मेरो आउनै छोड्यो।
आउनै छोड्यो, ठिकै छ होइन। एउटा 100 जना कुद्यो भने फर्स्ट एकजना हुन्छ, 100 जना प्र्याक्टिस गर्दैछ भने सक्सेस 5 जना होला। जसले छोड्दैन त्यही सक्सेस हुन्छ, जसले गिभअप गर्छ ऊ हारेको, गिभअप नगर्ने मान्छे जितेको। लाइफमा गिभअप गर्ने होइन। र ट्रेनिङको बारेमा यादवले राम्रो गरेर आएको ट्रेनिङ छोड्ने होइन क्या, बरु स्लो गर्ने हो, छोड्ने होइन। आफ्नो मोरल डाउन हुन्छ, छोड्ने होइन। कम्प्लिट गऱ्यो भने बिस्तारै बिस्तारै इम्प्रुभ त हुन्छ नि त। छोड्ने नै भने त कुनै छोड्नेको त कुनै उयो छैन, त्यो बानी हुन्छ, आदत हुन्छ। मान्छेलाई आदत लाग्नु भनेको साह्रै नराम्रो। तिमीहरू आज छोड्छौ भोलि छोड्छौ, कन्फर्म पर्सिको दिन तिमी सक्छौ नि, तरै पनि तिमीलाई मनमा के लाग्छ कि ए छोडिदिन्छु, बानी लागेको त्यो। साँच्ची भनेको त्यो मेरो एक्सपिरियन्स हो मेरो लाइफको, मैले पनि धेरैपल्ट गरेको त्यसो। बरु पछि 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 गर, कम्प्लिट गर, त्यो आदत बस्छ एउटा, कहिले नछोड्नु। र राम्रो भयो आजको वर्कआउट, गुड वर्कआउट है। अलिकति ग्राउन्ड त्यस्तै छ, इन्जुरीहरूसँग बाँच्नु, उयो पोलहरूमा लाग्यो होइन भाइ, त्यस्तो अलिकति ध्यान पनि राख्नु क्या कुद्दा। तिमी भरे ठङ्गै लागेर तिम्रो खुट्टा केही भयो भने होइन, त्योभन्दा त अलिकति स्लो गर, ध्यान लगाएर गर, ज्यान लगाएर नगर्नु। म चाहिँ त्यो भन्छु। आउँछ ज्यान लगाएर गर्ने दिन पनि आउँछ, तर अहिले यस्तो जग्गा छ, यस्तो जग्गामा अलिकति केयरफुल भएर, गड्डाहरू छ, पोलहरू छ, लागेर भएर ठङ्गै लागेर केही भइहाल्यो भने आफ्नै लाइफ हो, अरूकोले नि हेर्दैन त्यहाँदेखि। तिमी त्यो जतिकै राम्रो हो न, एक दुई दिनमा तिम्रो त्यो केही भएर तिमी पछि भयो भने कसले पनि भन्दैन। त्यही भएर सबसे पहिला आफ्नो शरीरको केयरफुल गर्ने हो। यसरी लागेर कहीँ लागेर इन्जुरी भयो भने एकदमै अब नराम्रो आफूलाई पनि लाग्छ, अरूलाई पनि, अब सँगै साथीहरू गइरहेको छ नराम्रो लाग्छ होइन। एकदम राम्रो वर्कआउट। र अब यादवलाई म मिलन दा कोही कोही वर्कआउट रोडमा पनि गराइदिनु, तल परतिर लगेर देख्नु किलोमिटरहरू।
हिजो
त्यस्तो रोडमा गएर है, लङहरू रोडमा किलोमिटर नाप्नु, 1 किलोमिटर जानु, 1 किलोमिटर आउनु राम्रो छ नि यता वर्कआउट गर्दै गयो। र प्र्याक्टिस गर्दा अलिकति हाफ प्यान्ट साफ प्यान्ट अलिकति भेषहरू लगाएर, जाडो छ साह्रो त होइन, जम्मै लगाएर आएर त यत्रो लामो लगाएर त मजा आउँदैन त्यो। अलिक कुद्दा पनि आफूलाई पनि अरूलाई हेर्दा पनि मजा आओस् न, एनर्जी आओस् न, चटक्क त्यसो देखाउँछ होइन कुद्दा नि, त्यसरी पो इम्प्रुभमेन्ट हुन्छ त। गुङगुङ्गै जाडो भयो भनेर गुङगुङ्गै यत्रो यत्रो ज्याकेट लगाएर यत्रो सुरुवाल लगाएर त कुद्नु त्यो त रहनु हुँदैन नि। एकखेप वार्मअप गर्नु पहिला 15-20 मिनट वार्मअप हुन्छ, त्यहाँदेखि खोलिदिनु हो। त्यहाँदेखि कुदिसकेर पनि अब यो एकदम बेसिक चिजहरू हो, लुक कपडाहरू फेर्नु, किनकि हाम्रो पसिना हुन्छ, हामी कुद्दा कुद्दा त हाम्रो अलरेडी बडीले गरम दिइरहेको हुन्छ, हामीलाई चिसो लाग्दैन। हामी कुद्नु छोडेपछि हाम्रो अलरेडी।